हेलो साथीहरू, आज खरिदारमा लोकसेवा आयोग खरिदारतर्फ, अप्राविधिकतर्फ, न्याय प्रशासन सेवा, लेखा परीक्षा, सङ्घीय सेवा, सङ्घीय संसद सेवा सबैको खरिदारको प्रथम श्रेणीमा यो 2081 साल वैशाख 29 गते भएको इक्जाममा सोधेको आइक्यूको सोलुसन गर्छौँ। खरिदारमा कतिवटा सोध्छ जम्मा आइक्यू? जम्मा 20वटा सोध्छ, 20 2 मार्क्सको 40वटा हुन्छ होइन आइक्यू चाहिँ। त्यस्तै जिके चाहिँ 30वटा हुन्छ, 2 मार्क्सको गएर 60वटा, के अरे 60 मार्क्स, टोटल चाहिँ 100 मार्क्स। यहाँबाट 45 ल्याएपछि पास भइन्छ, 5 मार्क्स आएपछि पुग्यो होइन। ठ्याक्कै 100बाट कति ल्याउनु पऱ्यो? 45 ल्याउनु पऱ्यो। 100मा 45 आएपछि पुग्यो, पास भएपछि पुग्यो। त्यसपछि सेकेन्ड थर्डको लागि मिहिनेत गर्ने। अब यसको लागि ठ्याक्कै यहाँबाट राम्रोसँग मिहिनेत गऱ्यो भने आइक्यूमा ठ्याक्कै 15वटासम्म मिल्न सक्छ। 15वटा नर्मल 15वटा सोध्छ, 30 मार्क्स यहाँबाट तान्ने, यहाँबाट तिम्रो यहाँबाट 30बाट 7वटा के अरे 8वटा 10वटा ताने पनि 10वटा 20 मार्क्स भयो होइन, 50 मार्क्स यतिकै पास भइहाल्यो। यहाँबाट 15, यहाँबाट 10 मिलाएपछि पास। 30मा त 10 जसै पनि मिल्छ होइन, अनि 20मा चाहिँ 15 मिलाउनु पर्यो। ल आजको फर्स्ट क्वेसन चाहिँ के छ? तल दिएको निर्देशनहरू पालना गरी दिएको समस्याको हल गर्नुहोस्। निर्देशनहरू के छ? दिएका अक्षरहरूको क्रम इ ल म ग र न उ प र छ स ब इ ल आ इ ब न मा अगाडि स्वर्ण वर्ण र पछाडि व्यञ्जन वर्णको बिचमा भएका व्यञ्जन वर्णहरूको सङ्ख्या गन्नुहोस्। 2ले अनि 1 नम्बर भनेको छैन, 2 नम्बरमा के भनेको छ? सो सङ्ख्यालाई 5ले गुणन गर्नुहोस्, गुणनफल कति आउँछ होइन। अब हेर्नुहोस्, अब अगाडि चाहिँ स्वर्ण वर्ण हुनु पऱ्यो होइन, अगाडि चाहिँ के हुनु पऱ्यो? स्वर्ण वर्ण, पछाडि चाहिँ व्यञ्जन वर्ण। अब त्यस्तोहरू कुन कुन छ हेर्नुहोस् त। एउटा ल छ होइन, लको अगाडि के छ? इ छ, त्यसपछि बिचमा ल, त्यसपछि यतापट्टि म छ होइन, त्यसपछि अर्को कुन छ? अब हेर्नुहोस् त, गर्दै छ प छ होइन, प छ, पको अगाडि चाहिँ के छ? पको अगाडि उ छ, अनि पछाडि चाहिँ के छ? र छ होइन। अगाडि स्वर्ण वर्ण, पछाडि व्यञ्जन वर्ण। त्यस्तै प पछि के छ? अब हेर्नुहोस् त, भ छ होइन, भको पछाडि चाहिँ के छ? सरी भ बिचमा होइन, भको पछाडि चाहिँ के छ? न छ, अनि अगाडि चाहिँ के छ? इ छ होइन। इ भनेपछि कतिवटा भयो? 3टा भयो। अब 3मा कतिले मल्टिप्लाई गर्नु? 5ले मल्टिप्लाई गर्नु पर्यो, 5 तिन 15 हुनु पर्यो। 15 भनेपछि कुन छ? Option B is right answer. अब नेक्स्ट क्वेसन के भन्नु छ? क्वेसन नम्बर 2 नम्बरमा तल दिएको भित्तोपात्रमा गोलो चिन्ह लगाइएका ठाउँलाई सार्वजनिक बिदा मानिएको छ होइन भनिएको छ। साथै आइतबार र शनिबारको दिन पनि बिदा मानिएको छ। त्यसबाहेक अरू दिन कार्यालय खुला रहनेछ। उक्त भित्तोपात्रलाई आधार मानि दिएका प्रश्नको उत्तर दिनुहोस्। बिदाको दिन गन्ती नगरी महिनाको चौथो बुधबार भन्दा 5 दिन पहिले कति गते पर्छ होइन। अब हेर्नुहोस् के छ, अब हेर्नुहोस् त, जस्तै क्यालेन्डर बनायो भने Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday होइन। 1 गते कति गते? मङ्गलबार छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 कतिको महिना छ? 30 अनि 31 को होइन, 31 गते बिहिबार, ठ्याक्कै बिहिबार आयो, ठिक छ। अब हेर्नुहोस् के भनेको छ, कुन कुन दिन बिदा भयो? गोलो चिन्ह लगाएको दिनलाई सार्वजनिक बिदा। गोलो कति कति गते छ? 16 र 22 गते गोलो, 16 गते र 22 गते चाहिँ के भयो? सार्वजनिक बिदा भयो होइन। त्यसपछि साथै आइतबार र शनिबारको दिन पनि बिदा भनेपछि आइतबार पनि गोलो सबै भयो अनि शनिबार पनि बिदा भयो होइन, बिदा भयो। बाँकी अरू दिन कार्यालय खुल्छ। अनि के भनेको छ? अब के भनेको छ? महिनाको चौथो बुधबार होइन, पहिलो बुधबार, दोस्रो बुधबार, तेस्रो बुधबार, चौथो बुधबार, चौथो बुधबार होइन, यो चौथो बुधबार भयो 23 गते। चौथो बुधबारभन्दा 5 दिन अगाडि बिदाको दिन बाहेक कुन बार पर्छ होइन? 1 गते, 1 यो त बिदाको दिन भयो, यो गन्ती गर्नै भएन होइन, यो 1 भयो, यो पनि बिदा गन्ती नगर्ने, यो पनि नगर्ने, 2 भयो, 3 भयो, यो पनि नगर्ने, 4 भयो, 5 भयो, भनेपछि यो कुन गते भयो? यो भनेपछि 14 गते, 14 गते भनेपछि अप्सन कुन छ? Option B is right answer.
के भनेको छ? यो गोलको बिदा भयो, शनिबार पनि बिदा, आइतबार पनि बिदा। अब चौथो बुधबार भनेपछि पहिलो बुधबार, दोस्रो बुधबार, तेस्रो बुधबार, चौथो बुधबार, चौथो बुधबार भनेपछि 23 गते भयो। अब बिदाको दिन बाहेक पाँचौँ दिन अगाडि कुन दिन पर्छ? यो बिदाको दिन यसलाई नगर्ने, यो गर्ने एक दिन, यो पनि नगर्ने, बिदाको दिन यो पनि नगर्ने, यहाँ 2 दिन 3 दिन यो पनि नगर्ने, 4 दिन 5 दिन भनेपछि 14, 14 भनेपछि अप्सन बी is right answer. अब नेक्स्ट क्वेसन के भनेको छ? तल दिएको मेट्रिक्समा प्लस चिन्ह रहेको स्थानमा कुन विकल्प सही हुन्छ हैन? अब हेर्नुहोस् त के छ, 4 बाई 4 को छ हैन, 4 बाई 4 को 1 2 3 4, 1 2 3 4, के छ 11 18 27 38, what what what, 53 14 21 30, 14 21 30, 19 26, 19 26, 26 33 42, 26 33 42। अब वाटको ठाउँमा के हुन्छ गर्नु पर्यो। अब हेर्नुहोस् त के भएको छ, 11 14 19 26 बढ्दै गएको छ हैन। त्यस्तै 18 21 26 33 बढ्दै गएको छ, यहाँ पनि बढ्दै गएको छ सबै, यहाँ पनि बढ्दै जानु पर्यो हैन। अथवा यहाँ पनि हेर्दा त्यस्तै बढ्दै आइरहेछ, बढ्दै बढ्दैछ बढ्दैछ हैन। अब हेर्नुहोस् त 11 पछि 14 छ हैन, 11 पछि 14 भनेपछि कतिले बढ्यो, प्लस 11 3 14 प्लस 3ले 14 प्लस 5 भनेपछि 19 हैन, 3 5, अनि यो 19 प्लस 26 भनेपछि के भयो, प्लस 7 हैन, 3 5 7ले बढ्यो। त्यसपछि 10 18, त्यसपछि कति छ 18 21 26 33 हैन। यो हेर्नुहोस् कतिले बढ्यो, 18 3 21, 21 5 26 26 7 33 भनेपछि यहाँ पनि 3 5 7ले। त्यस्तै यहाँ पनि बढ्नु पऱ्यो हैन, 27 3 30, ठिक छ, 30 5 35 हुनु पऱ्यो हैन, 35 हुनु पऱ्यो। 35 भएको अप्सन चाहिँ कुन कुन छ हेर्नु पऱ्यो। माथितिर 35 भएको अप्सन, माथितिर अप्सन भएको एउटा बी छ, अर्को चाहिँ के छ सी छ, बी र सी छ। ए र डी हुँदैन किनभने एमा 34 छ, डीमा 36 छ, यो हुँदैन हैन। अब हेर्नुहोस् त, अब यहाँ चाहिँ कति हुन्छ, 38 3 कति हुन्छ, यहाँ पनि 3ले बढ्नु पऱ्यो हैन, 38 3 ठ्याक्कै 41 हुनु पऱ्यो हैन, 41 भएको अप्सन कुन छ, B, B is right answer, B is right answer. अनि 41 5 46, यता 46 हुनु पऱ्यो हैन। भनेपछि माथि कति, माथि 35 41 46 हुनु पऱ्यो, 35 41 46 भनेपछि option B is right answer. अब नेक्स्ट क्वेसन के भनेको छ, एकजनाले जम्मा 1728 रुपियाँ बाटो खर्च पाएछ, उसले त्यसबाट रु 72 को नास्ता गरेछ, त्यसपछि बचेको रकममध्ये 1/8 भाग बस भाडामा खर्च गरेछ र बचेको मध्ये 4/9 भाग बास बस्नको लागि प्रयोग गरेछ। अब उसले पाएको जम्मा पैसाको कति भाग बाँकी होला? अप्सन एमा 5/11, बीमा 13/29, सीमा 805/1728 अनि डीमा 7/15। अब हेर्नुहोस् जम्मा उसँग सुरुमा कति रुपियाँ पाएको, 1728 रुपियाँ होइन, 1728 रुपियाँ पायो जम्मा। 1728बाट के गर्यो, 72 रुपियाँको नास्ता गर्यो होइन, भनेपछि माइनस 72 रुपियाँ यहाँबाट नास्ता गर्यो, भनेपछि यहाँबाट 72 घटाउनु पऱ्यो होइन। त्यसपछि के गर्यो, 1728 माइनस 72 भयो होइन, 72 यति पहिला भयो। त्यसपछि बाँकी बचेको के गर्यो, बाँकी बचेको भागको 1/8 भाग बस भाडामा खर्च गर्यो होइन। त्यसको 1/8 भाग कतिमा खर्च गर्यो, बसमा होइन। त्यसपछि फेरि बाँकीको भाग भनेपछि 1 माइनस 1/8 यहाँ गरिदिनुहोस्, इन्टु गर्ने, फेरि यहाँ इन्टु गर्ने, इन्टु। त्यसपछि के गर्यो उसले, त्यसपछि बचेको भागमध्ये 4/9 भाग उसले बास बस्नको लागि भन्छ 1 माइनस 4/9 भाग यहाँबाट गरिदिनुहोस्, सबै मल्टिप्लाई गरिदिनुहोस्, सक्यो एन्सर आउँछ। भनेपछि 1728 माइनस 72 गरेपछि कति आउँछ, 1656 होइन, 1656 इन्टु 1 माइनस 7/8 भनेपछि 8 माइनस 1 7/8 होइन, 7/8 इन्टु यो भनेको 5/9। यो सोल्भ गरेपछि कति आउँछ अब हेर्नुहोस् त, 8 दुना 16, 8 सक्छ पनि जान्छ, 8 दुना 16 होइन, 0 8 होइन, 8 सत्ते सरी 7, 8 सत्ते 56, 207 आयो। 207 डिभाइड बाई 9 भनेपछि 9 दुना 18, 9 3 27 जान्छ, 9 दुना 18 अनि 2 9 3 27, 23 भयो। 23 गुणे 5 गुणे 7, 23 गुणे 5 गुणे 7 गरेपछि कति आउँछ? 23 सत्ते 20 सत्ते 140 अनि 7 3 21, 161 भयो होइन। 161 गुणे 5 गर्नु पर्यो, 5 को 5 भयो, 6 5 30 0 हातमा 3, हातमा 3, 5 5 3 8, 805 भयो। 805 भनेपछि बाँकी भाग कति छ? बाँकी भाग कति भयो भनेपछि 805, अनि टोटल कति रहेछ जम्मा? 1728। 805 बाई 728 भाग बाँकी भयो भनेपछि कुन अप्सन भयो? अप्सन सी चाहिँ राइट एन्सर। नेक्स्ट क्वेसन के छ? ब्रान्चको कोड डिएलसिडी के अरे डिटिसीएलएफ भए जस्तै कुन कोड तलमध्ये कुन कोड मिल्छ होइन? के छ? BRANCH branch होइन। ब्रान्चको कोड चाहिँ के छ? DTCLAF होइन, LAF। भनेपछि बीबाट डी भनेपछि कति? प्लस 2ले बढ्यो होइन। अनि आरबाट टी भनेपछि त्यो पनि प्लस 2ले बढ्यो। अनि एबाट सी भनेपछि प्लस 2, एनबाट यल भनेपछि प्लस 2 होइन, सीबाट ए भनेपछि माइनस 2, यो के अरे यो प्लस 2 भनेपछि यो माइनस 2, त्यस्तै सीबाट ए भनेपछि माइनस 2, एचबाट ए भनेपछि माइनस 2। सुरुको तिनवटामा 2ले बढ्यो, फेरि पछाडिको तिनवटामा 2ले घट्यो होइन। अब त्यस्तै अप्सनहरू खोज्नु पर्यो। अप्सन एमा हेर्नु त के छ? डिपिजिजी डिपिजिजी पिएफ होइन, पिएफ। अब 2ले बढाउनु पर्यो, 2ले बढेपछि कति हुन्छ? पहिला 2ले बढाउनु पर्यो, एफ हुन्छ होइन। फेरि 2ले बढाउनु पर्यो, 2ले बढाएपछि के हुन्छ? पिक्युआर। फेरि 2ले बढाउनु पर्यो भने जिएचआई। अब के गर्नु पर्यो? 2ले घटाउनु पर्यो होइन। घटाउने भने चाहिँ जीबाट 2 घटाएपछि के हुन्छ? ई होइन, इएफजी। ईबाट 2 घटाएपछि के हुन्छ? यन हुन्छ। त्यसै एफबाट 2 घटाएपछि के हुन्छ? डी। ठ्याक्कै अप्सन एमै मिल्यो होइन। एफआरआइइएनडी फ्रेन्ड भनेपछि ठ्याक्कै option A is right answer. सुरुमा तिनवटामा दुईले घटा के अरे बढाएको प्लस 2 भयो, अनि पछाडि तिनवटामा के भयो? माइनस 2। यसरी गरेर ठ्याक्कै मिल्यो। नेक्स्ट क्वेसन के भन्नु छ? चित्र रहेको छ होइन। तल के चित्रहरू र तिनका जो कोडहरू दिएको छ, उल्लेखित चित्र र कोडको आधारमा निम्न चित्रहरूको कोड रहेको सही विकल्प रोज्नुहोस्। अब हेर्नुहोस् त, अब कुन कोड सही हुन्छ होइन। अप्सन ए मा के छ? 7 8 2 4 6, कुन कोड चाहिँ अप्सन चाहिँ ठिक हुन्छ होइन। यहाँ क्वेसनमा चाहिँ के छ? यस्तो छ, एउटा के छ? 4 छ होइन, यस्तो 4 छ, त्यसपछि यस्तो हट जस्तो छ होइन, फिगर चाहिँ त्यस्तै छ, यस्तै यस्तो होइन। त्यसपछि यो यस्तो छ, त्यसपछि अनि यसो पेन्ट भएको छ होइन ब्ल्याक, त्यसपछि यस्तो छ। अब हेर्नुहोस् त क्वेसनमा 4 भनेको कहाँ छ? 4 भनेको कुन कुन पोजिसनमा छ? 4 भनेको ठ्याक्कै 7मा छ होइन, 7मा हेर्ने। त्यस्तै यो भनेको कुनमा छ? यो भनेको कुनमा छ? हेर्नुहोस् त, यो भनेको ठ्याक्कै 8 नम्बरमा छ, यस्तो 8 नम्बरमा छ। यो भनेको कुनमा छ? ठ्याक्कै 1 नम्बरमा छ। यो भनेको कुनमा छ? 6 नम्बरमा छ। यो भनेको कुनमा छ? 4 नम्बरमा छ। भनेपछि के आयो? 7 8 1 6 4। भनेपछि यो भनेको कुन अप्सन भयो? अप्सन एमै रहेछ। Option A is right answer. ठ्याक्कै यहाँ हेर्ने क्वेसनमा कुन कुन नम्बरमा रहेछ, त्यो जुनमा छ त्यही एन्सर। नेक्स्ट क्वेसन के भनेको छ? निम्न अक्षर म्याट्रिक्सलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र प्रश्न चिन्ह रहेको स्थानमा रहनुपर्ने अक्षर तार्किक रूपमा पत्ता लगाउनुहोस्। अब प्रश्न चिन्ह रहेको ठाउँमा कुन हुन्छ होइन। फर्स्टमा चाहिँ के छ?
फर्स्टमा चाहिँ यस्तो छ हैन, यो छ ओ एन आर, यस्तो चाहिँ गण्डकी प्रदेशमा पनि एकचोटि सोधेको रहेछ, आर ए हैन। त्यसपछि फेरि के छ L I V R E, त्यो थर्डमा के छ L U N S G हैन। त्यसपछि नेक्स्ट चाहिँ के छ H what T E A. अब हेर्नुहोस् त वाटको ठाउँमा के हुन्छ हैन। अब जस्तै यहाँको पोजिसनलाई यस्तो गरौँ, 1 2 3 4 5 लाई एरेन्ज गरौँ त। एन के अरे यहाँको पहिला ओ आर हैन जी ए एन के भयो अर्गेन हैन, यो भने के भयो O R G A N organ भयो। त्यस्तै यसमा हेर्नुहोस् त एल I V E R लिभरको भयो स्पेलिङ छ हैन, L I V E R liver. त्यस्तै यसमा हेर्नुहोस् त के छ L U N G S lungs हैन, L U N G S lungs. त्यस्तै यसमा चाहिँ के हुनु पर्यो एच ई ए के हुन्छ थाहा छैन, टी के हो एच ई हैन, H E A R T heart हुनु पर्यो हैन। यो आर मिसिङ भयो भने चाहिँ, आर मिसिङ भने चाहिँ कुनमा छ अप्सन, अप्सनमा option B is right answer, बीमा रहेछ आर। यो सबै यो पार्ट बडी पार्ट्स हैन, organ, liver, inner parts, lungs, heart, कहिलेकाहीँ यस्तो सोध्न सक्छ, यो मिलाएर हेर्नुपर्छ हैन, यताउता हुन सक्छ। कहिलेकाहीँ नम्बरहरू हेर्ने पोजिसन हेर्नुपर्छ, कहिलेकाहीँ यसरी पनि एउटा शब्द बन्न सक्छ। नेक्स्ट क्वेसन के भनेको छ, तलको चित्रमा कतिवटा त्रिभुज छन् हैन। अप्सन एमा 12, 13, 14, 15। अब त्रिभुज काउन्ट चाहिँ एकदम सोधिरहेको हुन्छ हैन। अब हेर्नुहोस् त कस्तो छ त्रिभुज, यस्तो छ हैन। त्यसपछि यो भयो, यहाँबाट यस्तो छ, त्यसपछि यहाँबाट यस्तो छ, अनि माथिबाट यो आएको छ। अब हेर्नुहोस् यसमा कतिवटा त्रिभुज हुन्छ भनेर काउन्ट गर्नु पर्यो। अब हेर्नुहोस् नामाकरण गर्नुहोस् त, A B C D E पाँचवटा भयो हैन। अब हेर्नुहोस् एउटा एबाट एउटा त्रिभुज बन्यो, एउटाको बीबाट, सीबाट, डीबाट, ईबाट एउटा त्रिभुज बन्यो हैन। कुन कुनबाट बन्यो, एबाट, बीबाट, सी डी ई गरेर टोटल कतिवटा पाँच भयो, पाँचवटा त्रिभुज भयो हैन, एक एकवटा भाग। अब हेर्नुहोस् त ए र बी मिलेर पनि एउटा त्रिभुज बन्छ हैन, यस्तो यो अनि यो भनेपछि एबी भयो हैन। त्यसपछि ए र ई मिलेर पनि एउटा त्रिभुज बन्यो, यो भयो, त्यसपछि यो भयो हैन। तलपट्टि पनि एउटा त्रिभुज भयो, एई मिलेर पनि बन्यो एई। त्यसपछि यो र यो मिलेर पनि बन्छ हैन, यो भयो, सी र डी मिलेर पनि बन्यो, सिडी मिलेर पनि भयो हैन। त्यसपछि डी र ई मिलेर पनि बन्छ, दुईटा दुईटा भनेको यो सबै डी र ई मिलेर पनि बन्यो हैन। डी बी र सी मिलेर बन्दैन किनभने यो चारवटा भुजा हुन्छ, चतुर्भुज हुन्छ। भनेपछि यो कतिवटा भयो, चारवटा भयो त्रिभुज, दुई दुईवटा मिलेर। अब तिन तिनवटा मिलेर भनेपछि अब हेर्नुहोस् त एबिसी मिलेर एउटा यहाँ बन्यो हैन, यस्तो एबिसी मिलेर एउटा बन्यो, एबिसी एउटा। त्यसपछि बिसिडी मिलेर पनि एउटा बन्यो हैन, बिसिडी हेर्नुहोस् त यस्तो हैन, यो यस्तो अनि यो बिसिडी मिलेर पनि बन्यो, दुईटा भयो यहाँबाट हैन। त्यसपछि टोटल एउटा त्रिभुज बन्यो, यो बाहिरको एउटा त्रिभुज भयो। भनेपछि यो भने के कुन कुन एबिसिडिई मिलेर पनि एउटा बन्यो भनेपछि टोटल कतिवटा भयो, 5 5 10 2 12, 12 त्रिभुज भयो। 12 त्रिभुज भनेपछि कुन अप्सन भयो, option A is right answer.
के भयो? एबिसिडी नामाकरण गर्ने, एउटा एबाट बन्यो, बीबाट, सीबाट, डीबाट, ई, सबै एउटा एउटा त्रिभुज बन्यो होइन, पाँचवटा त्रिभुज बन्यो। अब दुई दुईवटा मिलेर कुन कुन बन्यो? एउटा यो त्रिभुज बन्यो होइन, ए र बी मिलेर, त्यसपछि ए र ई मिलेर पनि बन्यो होइन, यो यस्तो एउटा त्रिभुज बन्यो ए ई मिलेर, त्यसपछि सिडी मिलेर पनि बन्यो, सिडी भनेपछि यो दुईवटा होइन, यस्तो सिडी, त्यसपछि डिई पनि मिल्यो होइन, यो तलको यस्तो त्रिभुज पनि बन्यो, दुई दुईवटा मिलेर चारवटा भयो। त्यसपछि एबिसी मिलेर पनि बन्यो, एबिसी भनेपछि ठ्याक्कै यो होइन। त्यसपछि अब यो त पहिला नै भइसकेको छ डिई होइन, त्यसपछि बिसिडी भनेपछि यो ट्रायङ्गल पनि बन्यो, एउटा ठुलो ट्रायङ्गल बन्यो भनेपछि टोटल 12वटा बन्यो।
नेक्स्ट क्वेसन के भनेको छ, टुडी खेलमा एउटा घोडा थियो, पहिलो ड्रमको आवाजसँगै घोडा उफ्रियो र 45 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो। दोस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 90 डिग्री घडी घुम्ने दिशाको उल्टोतर्फ घुम्यो। तेस्रो पटक ड्रमको आवाजसँगै घोडा उफ्रियो र 135 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो र अहिले उत्तर दिशातर्फ फर्किएको छ भने सुरुमा घोडा कुन दिशातर्फ फर्किएको थियो हैन? यो चाहिँ डिस्टेन्स एन्ड डाइरेक्सनको भयो हैन। त्यसपछि अप्सन एमा पूर्व, बीमा दक्षिण पूर्व, सीमा पश्चिम, डीमा उत्तर पूर्व। अब हेर्नुहोस् त कसरी गर्ने। म चाहिँ डिस्टेन्स एन्ड डाइरेक्सनको पुरै कन्सेप्ट वाइज यो चाहिँ यस्तो क्वेसन पनि सबै कसरी गर्ने भनेर हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा हालिदिएको छु, त्यो हेर्नुभएको छैन भने हेर्नु होला। कसरी सोल्भ गर्ने ठ्याक्कै ट्रिक सहित मैले हालेको छु।
अब हेर्नुहोस् त यो चाहिँ कसरी गर्ने। पहिला चाहिँ के भयो, एउटा घोडा चाहिँ के भयो, ड्रमको आवाजसँगै पहिलाचोटि पहिलो के भयो, 45 डिग्री घडी घुम्ने दिशातर्फ, घडी घुम्ने दिशाले प्लस माने प्लस 45 डिग्री पहिला घुम्यो होइन। दोस्रो पटक घडी घुम्ने दिशाको 90 डिग्री घडी घुम्ने दिशाको उल्टो भनेपछि माइनस 90 डिग्री गर्ने। त्यसपछि तेस्रो पटक 135 डिग्री घडी घुम्ने भनेपछि प्लस 135 डिग्री होइन। भनेपछि यो कति भयो, यो भनेपछि 180 भयो, 180 माइनस 90 भनेपछि कुन डिग्री भयो, 90 डिग्री, यो प्लस 90 डिग्री प्लस भएन भनेपछि कुन भयो, क्लकवाइज भयो, 90 डिग्री क्लकवाइजतिर घडी घुम्ने दिशातर्फ घुम्यो होइन।
अब भनेपछि के भनेपछि अहिले उत्तर दिशातर्फ फर्किएको छ
भनेपछि यहाँ यस्तो यो चाहिँ कुन भयो, उत्तर भयो होइन, यो चाहिँ पूर्व भयो, यो चाहिँ पश्चिम भयो, यो चाहिँ दक्षिण भयो होइन, सरी यो चाहिँ के भयो, पश्चिम भयो, यो चाहिँ के भयो, दक्षिण भयो, यो चाहिँ दक्षिण भयो। अब हेर्नुहोस् त यो अहिले चाहिँ पूर्व दिशातर्फ छ होइन, पूर्व दिशातर्फ छ। अब पूर्व दिशातर्फ छ, अब 90 डिग्री घुमेर मानव पहिला चाहिँ कहाँ, पहिला यहाँ थियो, यहाँबाट 90 डिग्री घुमेर यहाँ जान सक्छ होइन, अनि अर्को यहाँबाट 90 डिग्री घुमेर यहाँ जान सक्छ। तर के क्लकवाइज जानु पऱ्यो भने चाहिँ यहाँबाट क्लकवाइज जानु पऱ्यो होइन। भनेपछि पहिला यहाँ थियो पश्चिममा, पश्चिमबाट घुमेर कहाँ गयो, उत्तरमा गयो 90 डिग्री होइन। पश्चिमबाट 90 डिग्री क्लकवाइज भने के हुन्छ, उत्तर, भनेपछि अहिले उत्तरतर्फ भयो भनेपछि अप्सन ए is a हो कि सी हो, सी, अप्सन सीमा रहेछ, अप्सन सीमा पश्चिमतर्फ रहेको छ। नभए अब यस्तो गर्नु, सुरुमा पश्चिमतर्फ थियो होइन, त्यसपछि प्लस 45 डिग्री यहाँ गयो, प्लस 45 डिग्री घडीतर्फ गयो, त्यसपछि यहाँबाट माइनस 90 भनेपछि माइनस 90 भनेपछि फेरि यहाँ आयो होइन, यहाँ आयो एन्टी क्लकवाइज 90, त्यसपछि प्लस 135 भनेपछि प्लस 135 भनेपछि पहिला प्लस 45 प्लस प्लस 90 भनेपछि फेरि यहाँ गयो, भनेपछि लास्टमा उत्तरतर्फ गयो होइन, पहिला पश्चिम थियो अहिले उत्तर भयो। Option C is right answer, पश्चिमतर्फ। यसमा ठ्याक्कै यस्तो बनाउने अनि यो गर्ने एन्सर आउँछ।
नेक्स्ट क्वेसन के भनेको छ, सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ र त्यसपछि बायाँ मोडिएर 600 मिटर हिँड्छ। त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर 900 मिटर हिँड्छ र अन्तमा आफ्नो दायाँतर्फ फर्कन्छ र 600 मिटर हिँड्छ भने सुरुवातको बिन्दुबाट ऊ कति टाढा पुगेको होला? अप्सन एमा 800 मिटर,
बीमा 1200 मिटर, सीमा 1400 मिटर, डीमा 1800 मिटर। अब हेर्नुहोस् त
यो पनि डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन भयो होइन, कहिले सोध्छ, कहिले एउटा कहिले दुईवटा सोध्छ। अब हेर्नुहोस् त के भनेको छ, सुजन चाहिँ
अब यसको लागि सबभन्दा पहिला त त्यही थाहा हुनु पऱ्यो होइन, यो भनेको उत्तर हुन्छ, यो भनेको पूर्व हुन्छ, यो भनेको दक्षिण हुन्छ, यो भनेको पश्चिम हुन्छ, यति थाहा हुनु पऱ्यो होइन।
त्यसपछि के भनेको छ, सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ,
पूर्व भनेपछि यता हिँड्छ होइन, भनेपछि पूर्वतर्फ सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ होइन, सुजन पूर्वतर्फ के भयो 500 मिटर हिँड्यो।
सुजन 500 मिटर पूर्वतर्फ हिँड्यो होइन, हिँड्छ। त्यसपछि ऊ बायाँ मोडिएर, बायाँ मोड्नु भनेपछि एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेपछि माथितिर गयो होइन। बायाँ मोडिएर कति जान्छ? 600 मिटर जान्छ, 600 मिटर जान्छ, 600 मिटर जान्छ। त्यहाँबाट ऊ दायाँतर्फ फर्केर, दायाँ भनेपछि क्लकवाइज भनेपछि यतातिर गयो होइन, दायाँतर्फ फर्केर 900 मिटर जान्छ, 900 मिटर जान्छ होइन। अन्तमा ऊ दायाँतर्फ भनेपछि फेरि तलतिर जानु पऱ्यो, क्लकवाइज कति डिग्री जान्छ? 900 मिटर, 600 मिटर नै जान्छ। 600 भनेपछि यो ठ्याक्कै यो लेभलमा आउँछ, 600 भनेपछि ठ्याक्कै यो लेभलमा आउँछ, किनभने 600 माथि गयो फेरि 600 तल आयो होइन। 600 हिँड्छ भने सुरुवात बिन्दुबाट ऊ कति टाढा पुगेको होला होइन। अब अहिले चाहिँ कहाँ आयो? यो पोइन्टमा आयो। अब सुरुवातको बिन्दुबाट कति टाढा आयो भनेपछि के गर्ने? यहाँबाट सुरुवात यहाँ थियो, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो होइन। यो भनेको कति मिटर भयो? 900 मिटर। यो 900 हो नि त, यो 900 आयो भनेपछि 500 प्लस 900 भनेपछि कति टाढा भयो? 9 5 1400 मिटर टाढा भयो होइन। 1400 मिटर भनेपछि अप्सन कुनमा रहेछ? अप्सन सी राइट एन्सर होइन। अब हेर्नुहोस् त, क्लकवाइज भनेपछि के हुन्छ? क्लकवाइज चाहिँ यतातिर जाने होइन, यतातिर जाने। एन्टी क्लकवाइज भनेपछि यतातिर, क्लकवाइज बायाँतर्फ के अरे दायाँतर्फ, दायाँतर्फ घुम्नु भनेको क्लकवाइजतिर जाने। अब हेर्नुहोस् त, यहाँबाट क्लकवाइज नभएर एन्टी क्लकवाइज थियो। एन्टी क्लकवाइज भनेपछि कतातिर हुन्छ? यतातिर, यतातिर गयो। फेरि एन्टी क्लकवाइज भनेको यतातिर जान्थ्यो होइन, यतातिर जान्छ सबै। तर क्लकवाइज भनेपछि कता जानु पर्यो? यतापट्टि भनेपछि यतापट्टि गयो। फेरि क्लकवाइज यतापट्टि आयो। अब यहाँबाट क्लकवाइज भनेको भए फेरि यतातर्फ जान्थ्यो होइन, सरी यतातर्फ जान्थ्यो, यतातर्फ क्लकवाइज होइन। एन्टी क्लकवाइज भनेपछि यतातर्फ जान्थ्यो। अब हेर्नुहोस्, एकदम सजिलो क्वेसन होइन, यो फोटोकपी रहेछ। तल मूल प्रति दिएको सूचनामा रुजु प्रतिमा पनि जस्ताको त्यस्तै हुनुपर्नेमा केही त्रुटिहरू देख्न सकिन्छ। त्यस्ता त्रुटिहरू कतिवटा रहेका छन् पत्ता लगाउनुहोस्। यो अप्सन एमा 2 3 4 5। अब यस्तो चाहिँ एकदम यो कन्फ्युजिङ पनि हुन्छ, यो एकदम सजिलो तर हल्का यसमा टाइम दिनुपर्छ, यो हेर्ने मजाले हेर्नुपर्छ। अनि यो खरिदारमा चाहिँ जे होस्, यो सुब्बामा त सोध्दैन, चौथो तह प्रदेश चौथो तह र खरिदारमा यस्तो सोध्छ, यो दुई तिनवटा सोध यस्तो यस्तो सोध्छ नि त, त्यो चाहिँ एकदम चाहिँ फोटोकपीहरू सजिलो हुन्छ होइन। त्यो यहाँबाट 5 मार्क्स हुन सजिलो हुन्छ, ठ्याक्कै लगभग 10 मार्क्स यहाँबाट तान्न सजिलो हुन्छ। अहिले त झन् 5 मार्क्स भएपछि पुग्छ होइन, 40 मार्क्स सरी 45 मार्क्स। अब हेर्नुहोस् त के छ, चमक चमक मिलेको छ, दमक दमक मिलेको छ, लमक लमक मिलेको छ। यता मूल प्रति र रुजु प्रति के मिलाउने, झमक झमक मिलेको छ, चमक चमक मिलेको छ, यहाँ दमक छ, यहाँ के छ दमाक छ होइन। भनेपछि एउटा मिस्टेक भयो, एउटा के मिस्टेक भयो, दमक हुनुपर्ने ठाउँमा के छ दमाक होइन, दमाक छ। त्यसपछि हेर्नुहोस् त फेरि थर्ड रोमा लमक लमक ठिक छ, झमक झमक ठिक छ, चमक चमक ठिक छ होइन। त्यसपछि चौथोमा हेर्नुहोस् दमक दमक मिलेको छ, लमक लमक मिलेको छ, झमक झमक मिलेको छ, सबै हेर्नुपर्छ। त्यसपछि पाँचौँमा हेर्नुहोस् चमक चमक ठिक छ, दमक यहाँ दमक छ, यहाँ दकम छ होइन। यो यस्तो चाहिँ हेर्दा चाहिँ त्यस्तै त्यस्तै लाग्छ हतार हतारमा होइन, एक्जाममा मिस्टेक हुनसक्छ, त्यही भएर यो चाहिँ बरु दुईचोटि चाहिँ गर्नु। यो चाहिँ दमक हुनुपर्ने ठाउँमा के छ दकम होइन, दकम छ। हेर्नुहोस् त यो हतार हतारमा हेऱ्यो भने त एउटै एउटै जस्तो लाग्छ होइन। चाहिँ लमक लमक ठिक छ, झमक झमक ठिक छ, चमक चमक ठिक छ, दमक दमक ठिक छ, लमक लमक ठिक छ, झमक झमक ठिक छ, चमक चमक पनि ठिक छ। त्यसपछि दमक दमक पनि ठिक छ, लमक लमक पनि ठिक छ, झमक झमक पनि ठिक छ, ठिक छ। त्यसपछि चमक सेकेन्ड लास्टमा चमक चमक ठिक छ, दमक दमक ठिक छ, लमक यहाँ लमफ छ होइन, यहाँ एउटा अझै मिस्टेक भयो, के छ लमक, अनि अर्को चाहिँ के छ लमकको ठाउँमा के दिएको छ लमफ होइन, लमफ लमफ दिएको छ। यो एउटा मिस्टेक भयो, तिनवटा मिस्टेक भयो अहिलेसम्म। पेज सबभन्दा लास्टमा हेर्नुहोस् झमक झमक ठिक छ, चमक चमक ठिक छ, यहाँ दमक छ त यहाँ के छ झमक छ, यो पनि एउटा मिस्टेक भयो होइन, दमक। त्यसपछि अर्को यता के छ झमक, भनेपछि टोटल कतिवटा मिस्टेक भयो 1 2 3 4, भनेपछि चारवटा मिस्टेक भनेपछि option C is right answer, चारवटा मिस्टेक भयो। यो चाहिँ बरु एकदम राम्रोसँग केयरफुल गरेर हेर्नुहोस्, यो चाहिँ एकदम सजिलो हुन्छ तर धेरैजनाको मिस्टेक भइरहेको हुन्छ यस्तो क्वेसनहरू। अनि यो चाहिँ एउटा पोइन्ट के अरे एउटा यो एकदम सजिलो पनि हो होइन, बोनस पोइन्ट जस्तै हुन्छ मिलाउनेलाई। यसमा हल्का जे होस् टाइम दिनुपर्छ 1 मिनट जति। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ, तल एक्समा रहेको चित्रको हुबहु प्रतिलिपि कुन हो हैन। अब हेर्नुहोस्, अब यसको पनि यो पनि सजिलो छ हैन। यसो के छ 1#02! 33 हैन, 33 यस्तै सबैमा यस्तै छ हैन। अब हेर्नुहोस् त सेम टु सेम त्यस्तै भएको कुन छ, ABCD दिएको छ हैन। 12को ABC हेर्नुहोस् त सबैमा केही न केही पर्छ, डी चाहिँ त्यस्तै त्यस्तै रहेछ भनेपछि अप्सन डी चाहिँ यसको राइट हुन्छ। अब तपाईँ आफै मिलाउनुहोस्, यो ठ्याक्कै यो त्यही भएको कुन रहेछ हैन, त्यो चाहिँ मिलाउनु पर्यो। ल यो पनि एकदम सजिलो, यो चाहिँ गर्न एकदम टाइम लाग्छ, बरु गाह्रो क्वेसन नगर्नुहोस्, सुरुमा यस्तो गर्नुहोस्, यो गर्नुहोस्, किनभने यो त फिक्स हुन्छ नि त, मार्क्स आउने भयो। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ, प्रश्न चिन्ह वाटको स्थानमा कुन विकल्प सही हुन्छ हैन। शनिबार, आइतबार, मङ्गलबार, शुक्रबार, आइतबार हैन। अब वाटको ठाउँमा के हुन्छ, मङ्गलबार, बुधबार, बिहिबार, शनिबार। अब हेर्नुहोस् त के छ, शनिबार, आइतबार, शनिबार, आइतबार, त्यसपछि मङ्गलबार, मङ्गलबार, त्यसपछि शुक्रबार, त्यसपछि वाट, त्यसपछि के छ आइतबार हैन, आइतबार। अब हेर्नुहोस् त अब कसरी गर्ने चाहिँ, अब शनिबार पछि आइतबार आउँछ हैन, ठ्याक्कै कतिले बढ्यो यो चाहिँ एकले बढ्यो हैन, एकले बढ्यो। आइतबार पछि मङ्गलबार कति दिनपछि आउँछ, आइतबार पछि सोमबार, त्यसपछि मङ्गलबार भनेपछि प्लस 2ले बढ्यो, त्यसपछि मङ्गलबार पछि शुक्रबार भनेपछि मङ्गलबार पछि बुधबार आउँछ, बिहिबार शुक्रबार भनेपछि 3 दिनपछि आउँछ, प्लस 3 भयो हैन। अब हेर्नुहोस् त एकले बढ्यो, दुईले बढ्यो, तिनले बढ्यो, चारले बढ्नु पऱ्यो हैन। शुक्रबार पछि 4 दिनपछि के आउँछ, शुक्रबार पछि शनिबार आउँछ, त्यसपछि आइतबार आउँछ, त्यसपछि सोमबार, त्यसपछि के कुन बार आउँछ, मङ्गलबार आउँछ हैन। भनेपछि यहाँ के हुनु पर्यो, मङ्गलबार हुनु पर्यो हैन, मङ्गलबार। त्यसपछि मङ्गलबार पछि अब प्लस 5 आउनु पर्यो हैन, मङ्गलबार पछि प्लस 5 चाहिँ के हुनु पर्यो, आइतबार हुनु पर्यो। अब मङ्गलबार पछि के हेर्नुहोस् के आउँछ, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार। हेर्नुहोस् पाँचौँ दिन आयो, 1 2 3 4 5, ठ्याक्कै यहाँ पनि मिल्यो भनेपछि मङ्गलबार is right answer. मङ्गलबार भनेको कुन छ, अप्सन एमा रहेछ, option A is right answer. यस्तो सोध्छ सिरिजमा कहिलेकाहीँ, यो अलि नयाँ टाइप हो होइन, ठ्याक्कै त्यस्तो आइतबार, सोमबार, मङ्गलबार, शुक्रबार होइन। कहिलेकाहीँ अब दिन सक्छ, जनवरी फेब्रुअरी दिन सक्छ, वैशाख जेठ दिन सक्छ होइन। अनि त्यसपछि यो प्रदेशहरूको नाम दिन सक्छ, उता कोशी_प्रदेश, मधेस_प्रदेश होइन, कोशी_प्रदेश, मधेस_प्रदेश दिन सक्छ, बागमती, त्यसपछि भाट हुनसक्छ, त्यसपछि लुम्बिनी, गण्डकी हुनसक्छ, के अरे लुम्बिनी, कर्णाली, सुदूरपश्चिम हुनसक्छ, त्यस्तो त्यस्तो पनि हुनसक्छ। सिरिजको क्वेसन एकदम सजिलो छ होइन। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ, प्रश्न चिन्ह वाट भएको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ।
अब हेर्नुहोस् त कस्तो छ, सबभन्दा पहिला के छ, यहाँ गोलो भयो होइन, गोलो छ, टाउको गोलो छ, त्यसपछि यस्तो छ, त्यसपछि यस्तो के अरे यस्तो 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 छ होइन, त्यसपछि यसमा के छ, यस्तो यस्तो छ दुईवटा खुट्टा, अनि यहाँ चाहिँ के छ यस्तो छ, त्यसपछि ट्रायङ्गल छ, त्रिभुज होइन, त्रिभुज एउटा सिधा आएको छ, त्यसपछि सिधै यतातिर गयो होइन, त्यसपछि यहाँबाट यस्तो गयो, यस्तो गयो, अनि यहाँ चाहिँ यस्तो आयो। त्यसपछि के छ, छवटा भएको बुझाएको छ होइन, हेक्सागन तल आयो, यो चाहिँ माथितर्फ रहेछ, यहाँ चाहिँ यतातिर गयो, यो चाहिँ यतातर्फ गयो। त्यस्तै यहाँ पनि छ होइन, यहाँ चाहिँ यहाँ यो यस्तो भएको यहाँ यता फर्स्टमा आयो, त्यसपछि के होइन यो यस्तो आयो, त्यसपछि के आयो गोलो भएको यहाँ आयो, त्यसपछि के भयो ट्रायङ्गल यतातिर गयो, त्यसपछि के भयो यतातिर के आयो ट्रायङ्गल आयो, त्यसपछि हेक्सागन आयो। भनेपछि हेक्सागन हेर्नुहोस् त, सर्कल, गोलो, त्रिभुज, हेक्सागन, हेक्सागन, गोलो, त्रिभुज, भनेपछि त्रिभुज र आइसक्यो होइन हेक्सागन, भनेपछि गोलोवाला हुन्छ अप्सन होइन। गोलो भएको अप्सन कुन कुन छ, दुईवटा रहेछ, अप्सन बी र डी होइन। कुन कुन छ अप्सन, अप्सन बी र डी रहेछ गोलो भएको, भनेपछि यो दुईवटा मध्ये कुनै एउटा हुन्छ। ए हुँदैन किनभने एमा हेक्सागन छ, हेक्सागन यहाँ आइसक्यो हुँदैन, अनि डी पनि हुँदैन, के अरे सी पनि हुँदैन किनभने सीमा के छ त्रिभुज छ, यो पनि यहाँ आइसक्यो। अब हेर्नुहोस् बी हुन्छ कि डी हुन्छ। अब हेर्नुहोस् त यहाँ चाहिँ के छ, अब हेर्नुहोस्
यो हात पनि फरक फरक छ, यसको हात तल छ, यसको सिधा छ, यसको चाहिँ माथितर्फ छ होइन। त्यसपछि यसमा पनि त्यस्तै होला, तल हेर्नुहोस् त, यो चाहिँ के भयो, यसको माथितर्फ हात भयो, यो चाहिँ के भयो, यसको हात चाहिँ तलतर्फ छ। भनेपछि यो भने चाहिँ अब सिधा हात आउनु पर्यो। सिधा हात भएको अप्सन बी र डीमा हेर्नुहोस् त, अप्सन बीमा रहेछ सिधा हात होला होइन, भनेपछि अप्सन बी राइट एन्सर। खुट्टा पनि हेर्नु, खुट्टा पनि सबैको फरक फरक छ। भनेपछि हातबाटै आयो भनेपछि खुट्टा हेर्नै परेन। अब हात पनि बी सबै दुवैको सिधा भएको, बीको पनि सिधा, डीको पनि सिधा भएको भए अब खुट्टा हेर्नु पर्थ्यो होइन। भनेपछि हातबाटै भयो भने चाहिँ खुट्टा हेर्नै परेन। Option B is right answer. अनि अब नेक्स्ट क्वेसन के भनेको छ, तल दिएका विकल्पहरूमध्ये कुन विकल्प अरू विकल्पभन्दा फरक छ होइन। 8 6 8 8 एमा, बीमा 4 2 8 6, 3मा 9 6 8 7, त्यसपछि अनि डीमा के छ 7 3 9 5। के के छ हेर्नुहोस् त, 8 6 8 8 एमा छ होइन, बीमा चाहिँ के छ 4 2 8 6, सीमा चाहिँ के छ 9 6 8 7, अनि डीमा चाहिँ के छ 7 3 9 5 होइन। अब हेर्नुहोस् कसरी गर्ने यो चाहिँ, कहिलेकाहीँ के हुन्छ यो दुइटाको मल्टिप्लाई गरेर यो हुनसक्छ, कहिलेकाहीँ एड गरेर, कहिलेकाहीँ घटाउ गरेर, कहिलेकाहीँ के गरेर होइन। 8 28 64 मिलेन, 8 6 48 यो पनि मिलेन। कहिलेकाहीँ यो दुइटाको सम गरेर पछाडिको दुइटा हुनसक्छ, कहिलेकाहीँ के हुनसक्छ होइन, फरक फरक हुनसक्छ। तर यसमा चाहिँ अर्कै केही छ होइन। यसमा हेर्नुहोस् त, यसमा पनि 3ले भाग जान्छ, 3ले भाग जान्छ, डिभाइड बाई 3 जान्छ। यसमा पनि 3ले भाग जान्छ, यसमा पनि 3ले भाग जान्छ, तर यसमा के हुन्छ 3ले भाग जाँदैन। त्यही भएर option B is right answer. सबैमा 3ले भाग जान्छ, 3ले भाग जान्छ, यसमा जाँदैन। 2ले भाग गयो भने यो दुइटा इभेन भयो, यो दुइटा आउट, यो पनि मिलेन। कहिलेकाहीँ तिनवटा चाहिँ कम्प्लिट के अरे यो रुट सङ्ख्या हुनसक्छ होइन, अनि एउटा चाहिँ फरक हुनसक्छ। कहिलेकाहीँ तिनवटा चाहिँ जोड हुनसक्छ, एउटा बिजोड, तिनवटा भन्दा एउटा जे होस् जसरी पनि फरक हुन सक्यो। यसमा के भयो, तिनटैमा चाहिँ 3ले भाग जाने भयो, यो चाहिँ बीमा जाँदैन, त्यही भएर बी is right answer. अब नेक्स्ट क्वेसन के छ, तल दिएको चित्रहरूमध्ये कुनै एउटा चित्र अरूभन्दा फरक छ, त्यो चित्र कुन हो पत्ता लगाउनुहोस् होइन। अब हेर्नुहोस् त कस्तो छ, यस्तो छ होइन। त्यसपछि ठ्याक्कै यहाँ चाहिँ यस्तो छ, त्यसपछि यहाँ के छ, यो सर्कल छ, भित्र डट छ। त्यसपछि के छ, एउटा सर्कल डार्क सर्कल छ, त्यसपछि एउटा सर्कल छ। त्यस्तै यहाँ चाहिँ के छ, सर्कल छ, सरी यस्तो सर्कल छ, यस्तो छ होइन, डार्क डार्क छ। त्यसपछि यो चाहिँ के छ, सर्कलभित्र डार्क छ, सबैमा यस्तै यस्तै छ। अब हेर्नुहोस् के छ, यसमा चाहिँ यहाँ डार्क भयो होइन, डार्कबाट हेर्नु के अरे यहाँ डार्क डार्क यहाँ भयो, डार्क चाहिँ यहाँ भयो, एक एक तल झऱ्यो होइन। यो चाहिँ सर्कल चाहिँ यहाँ गयो, सर्कल चाहिँ यहाँ मिलेन होइन, यहाँ चाहिँ मिलेन। अप्सन एमा चाहिँ रोटेसन चाहिँ मिल्दैन, बीमा पनि मिल्दैन, सीमा पनि मिल्दैन, तर डीमा हेर्नुहोस् त, डीमा ठ्याक्कै रोटेसन मिलेको छ। डीमा चाहिँ के छ, पहिला चाहिँ यस्तो डट्स होइन, सर्कल छ, त्यसपछि यस्तो एउटा सर्कल छ, त्यसपछि यो यस्तो छ होइन, त्यसपछि के छ, यो सर्कल छ यस्तो, त्यसपछि यहाँ के छ, यहाँ चाहिँ डट छ यस्तो, त्यसपछि यहाँ चाहिँ यस्तो छ, त्यसपछि यहाँ चाहिँ के छ, यस्तो छ, यस्तो छ होइन। त्यसपछि हेर्नुहोस् त ठ्याक्कै सर्कल यहाँ आयो होइन, त्यसपछि सर्कलपछि के छ, यहाँ गोलो छ, यहाँ गोलो आयो, त्यसपछि के छ, यो छ, यो यहाँ ठ्याक्कै यसमा मिलेको छ होइन, अरूमा चाहिँ मिलेको छैन, यसमा चाहिँ मिलेको छ, त्यही भएर option D is right answer. अब हेर्नुहोस् नेक्स्ट क्वेसन चाहिँ के भनेको छ, तल दिएको स्थानमा प्लस चिन्हको स्थानमा के हुन्छ होइन। अप्सन एमा 36, बीमा 40, सीमा 42, डीमा 48। अब हेर्नुहोस् त के छ, 254 is to कति छ, 40 छ होइन। अब कसरी भयो त्यो हेर्नु पऱ्यो होइन, 254लाई 40 चाहिँ कसरी ल्याउने होइन। यो चाहिँ सबैलाई छुट्टा छुट्टै मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, 2 इन्टु 5 इन्टु 4 कति भयो, 5 दुना 10 चौका 40, ठ्याक्कै मल्टिप्लाई गरेर सबै डिजिटको यतापट्टि आयो। त्यस्तै अर्को चाहिँ के छ, 5 6 26 is to कति छ, 60 छ होइन, 5 6 26 is to 60। त्यस्तै अब यसलाई मल्टिप्लाई गर्नुहोस्, 5 गुणे 2 गुणे 6, 5 दुना 10 छक 60 भनेपछि ठ्याक्कै यतापट्टि आयो। त्यस्तै यसमा पनि हुनु पऱ्यो, सीमा पनि होइन, के छ 72 होइन, 372 भनेपछि के हुनु पर्यो? 3 into 7 into 2 होइन, 7 3 21 दुना 42, 42 भनेपछि कुन छ? Option C is right answer. ठ्याक्कै यताको तिनवटा डिजिटको मल्टिप्लाई गरेर यतापट्टि दिएको छ, कहिलेकाहीँ एड हुनसक्छ, घटाउ जे पनि हुनसक्छ होइन, सजिलै छ। अब हेर्नुहोस् के भनेको छ, तार्किक रूपमा सुहाउँदो सबैभन्दा उत्तम विकल्प रोज्नुहोस्। नेक्स्ट क्वेसन होइन, जसले चित्रहरू बिचको अन्तर्सम्बन्ध देखाउँछ। यदि धागो छ होइन, धागो टु स्वेटर, धागोले के भने स्वेटर बुन्ने होइन, त्यस्तै यहाँ के छ? कम्प्युटर छ, कम्प्युटरले चाहिँ के गर्ने? लेख्ने काम हुँदैन होइन। त्यस्तै बीमा के छ? रिपोर्ट बनाउनु भयो होइन, कम्प्युटरले प्रिन्ट गर्ने त रिपोर्ट बनाउने। सीमा के छ? डीमा पनि मिल्दैन। धागोले जस्तै धागोले स्वेटर बुन्ने हुन्छ होइन, त्यस्तै कम्प्युटरलाई के हुन्छ? कम्प्युटरले रिपोर्ट बनाउने अथवा प्रिन्ट गर्ने भन्छ। Option B is right answer. Best answer, सुहाउँदो एन्सर चाहिँ ए भयो होइन, सुहाउँदो एन्सर के भयो? बी। नेक्स्ट के भनेको छ, तल दिएको चित्रमा तल निम्न फाइल क्रम भएका फाइलहरूबाट बढीबाट घटी क्रममा राख्दा तलको मध्ये कुन उपयुक्त हुन्छ? यो पनि एकदम सजिलो छ होइन, फाइलिङ गर्नुपर्ने। के छ? एक नम्बरमा कति छ? 22,183, दुई नम्बरमा 22,954, सीमा 22,965 होइन, अनि चार नम्बरमा 22,906, अनि पाँच नम्बरमा 22,983 होइन। यो चाहिँ 22,100 होइन, यो चाहिँ 22,000 कति छ? 22,983 छ, 22,983, 22,983। अब हेर्नुहोस् त, सबभन्दा ठुलो चाहिँ कुन भयो? सबभन्दा ठुलोबाट सुरु गरौँ, यो 23,000, यो 22,000, 22 22 22 सबै 22 छ, यो 23 छ भने सुरुमा 5 आउनु पऱ्यो होइन, सुरुमा 5 आउनु पऱ्यो। त्यसपछि अब हेर्नुहोस्, 5 भएको अप्सन चाहिँ एउटा मात्रै छ भने ठ्याक्कै यो लाउने, 5बाट सुरु भएको अप्सन चाहिँ एउटा मात्रै रहेछ भनेपछि option A is right answer लाउँदा भयो होइन। ठ्याक्कै अप्सन एमा मात्रै चाहिँ 5बाट सुरु, बीमा चाहिँ 3बाट छ, सीमा चाहिँ 2बाट, अनि डीमा चाहिँ 4बाट छ। इक्जाममा चाहिँ यति भएपछि लाउँदा भयो होइन। तर अब हेर्नुहोस् नेक्स्ट चाहिँ कसरी फेरि गर्ने, तर सोल्भ गर्ने सिक्नुहोस् होइन। 5, अब त्यसपछि कुन हुन्छ? 22,000 22,000 22,000 22,000 सबै 22,000 छ। अब सबभन्दा ठुलो चाहिँ कुन छ 22,000मा? यो पनि 900 900 900 900 छ होइन। अब 83 54 65 छ भनेपछि अब सबभन्दा पहिला 83 आउँछ होइन, 83 भनेपछि 1 नम्बर आयो। त्यसपछि 83 पछि 54 हुन्छ कि 65 हुन्छ कि 6 हुन्छ, 65 हुन्छ होइन, भनेपछि 3 नम्बर भयो। 65 पछि 54 हुन्छ भनेपछि 2 नम्बर भयो। त्यसपछि 4 नम्बर भयो होइन, 4 भनेपछि 5 1 3 2 4 भनेपछि option A is right answer. अब कहिलेकाहीँ सानोबाट ठुलो भनेको भए सबभन्दा सानो हेर्ने, सबभन्दा सानो चाहिँ कुन छ? यो छ, भनेपछि 4 आउँछ, त्यसपछि 2 आउँछ, त्यसपछि 3 आउँछ, त्यसपछि 1 आउँछ, त्यसपछि 5 आउँछ। त्यो हेर्ने क्वेसनमा के भनेको छ, बढ्दो क्रममा कि घट्दो क्रममा? यो चाहिँ घट्दो क्रममा भयो, अनि यताबाट लेखेको भए बढ्दो क्रममा हुन्थ्यो। अब हेर्नुहोस् सबभन्दा आजको लास्ट क्वेसन के भनेको छ, लोकसेवा आयोगमा दरखास्त पेश भएका निम्न नामहरू ध्यानपूर्वक अवलोकन गर्नुहोस्। कमल रायमाझी, कमल थापा, कमल भण्डारी, कमल पौडेल, कमल नेपाल। माथि दिएका नामहरू नेपाली वर्णमाला अनुसार अगाडिबाट पछाडि हुने गरी क्रमबद्ध गर्नुहोस् र तल दिएका कोडहरूबाट सही फाइलिङ गर्नुहोस् होइन। अब हेर्नुहोस् त, एक नम्बरमा के छ? कमल भण्डारी रायमाझी होइन, रायमाझी, कमल रायमाझी। अनि दुई नम्बरमा के छ? कमल थापा होइन, कमल थापा। तिन नम्बरमा कमल भण्डारी होइन, कमल भण्डारी। चार नम्बरमा कमल पौडेल, कमल पौडेल। अनि पाँच नम्बरमा कमल नेपाल होइन, कमल नेपाल। अब हेर्नुहोस् कहिलेकाहीँ के भन्छ, थर मात्रै हेर्न भन्छ होइन। अब त यसमा पनि त थर मात्रै हेर्नुपर्छ, किनभने सबै कमल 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 नै छ होइन। अब थर मात्रै हेर्नु पर्यो। अब के भनेको छ, अगाडिदेखि पछाडि भनेपछि अगाडि सबभन्दा अगाडि के आउँछ? क ख ग घ आउँछ होइन। क ख ग को अब सबभन्दा पहिला के आउँछ? क होइन, त्यसपछि ख ग घ अङ्ग होइन, च छ ज झ ञ ट ठ ट ढ ण त थ द ध न य प फ ब पनि हुन्छ हैन, प फ ब भ म य र हुन्छ हैन। यस्तै हुँदै जान्छ। अब हेर्नुहोस् त, पहिला यो य र ल भयो, त थ द ध त को भयो हैन, यो प फ ब प न पहिला के आउँछ? अब हेर्नुहोस् यो भ भनेको कहाँ भयो, र भनेको सबभन्दा पछाडि भयो हैन, र भनेको यहाँ भयो, थ भनेको त थ को थ कहाँ छ, त थ यहाँ छ हैन। त्यसपछि के छ, भ प फ ब भ यहाँ भयो, त्यसपछि प भनेपछि यहाँ भयो, त्यसपछि के छ, न भनेपछि कहाँ छ, त थ द ध न हैन। भनेपछि सबभन्दा पहिला चाहिँ के आउनु भयो, भनेपछि सबभन्दा पहिला के आउनु पर्यो, थ आउनु पर्यो हैन। थ भनेको छ थापा, कमल थापा आउनु पर्यो। त्यसपछि न बोला आउनु पर्यो, न भनेको छ कमल नेपाल आउनु पर्यो। त्यसपछि के आउनु पर्यो, फ भनेपछि कुन छ, के अरे प भनेपछि प प फ होइन प रहेछ, पौडेल होइन, कमल पौडेल। त्यसपछि भ भनेपछि कमल भण्डारी, त्यसपछि र भनेपछि कमल रायमाझी। यो अगाडिबाट पछाडि भयो, कहिलेकाहीँ पछाडिबाट अगाडि भनेको भए उल्टो गर्ने। ल हो, यो आजको सबै क्वेसनको सोल्युसन भयो यो 2081 सालको खरिदारमा। त्यस्तै अरू अरू क्वेसनहरू अर्को सालमा सोधेको पनि लिएर आउनेछौँ अर्को भिडियोमा। 82को पनि गर्नेछौँ लास्ट इयरको सोधेको, त्यसपछि जिकेको पनि छ, त्यसपछि नायक सुब्बामा, त्यसपछि प्रदेशतिर चौथो तह पाँचौँ तहको पनि हालेको छु, त्यो पनि हेर्नु होला। म्याथको पनि हालेको छु, त्यो पनि हेर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला लोकसेवा विद्यालयलाई। हस्, thank you.